नमस्ते, तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि तपाईहरूले जुन युट्युब च्यानल डाक्टर साथीमा अपलोड गरेका भिडियोहरू हेरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ र लाइक गरिदिनु भएको छ, त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। 2076 सालको बडा दशैं त सकियो, अब दीपावली सुरु हुन आँटिरहेको छ। त्यस अवसरमा म डाक्टर भुपेन्द्र शाहको तर्फबाट हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामीहरूले आज यस युट्युब च्यानल डाक्टर साथीमा छलफल गर्न लागेको विषय भनेको टेन्सन हेडेक सम्बन्धी हो। आजको भिडियोमा हामीले टेन्सन रोग, टेन्सन हेडेक कतिको ठुलो समस्या हो, यसको पहिचान कसरी गरिन्छ, सहीमै उपचार नगर्दा यसबाट के के समस्या हुन सक्दछ र यसको उपचार कसरी गरिन्छ भनेर विस्तृत रूपमा छलफल गर्न आँटेका छौँ। सामान्य चलनचल्तीको भाषामा टेन्सन हेडेकलाई स्ट्रेस हेडेक पनि भनिन्छ। मेडिकल लिट्रेचर्सहरूमा चाहिँ मसल कन्ट्र्याक्सन हेडेक पनि यसलाई भनिन्छ। तर इन्टरनेसनल हेडेक सोसाइटीले यसलाई टेन्सन टाइप हेडेक भनेर नामाकरण दिएको छ। विभिन्न अध्ययन र रिसर्चको अनुसार 100 जना केटीमध्ये 90% सम्म अथवा 90 जना केटी मान्छेमा कुनै न कुनै दिन यो टेन्सन हेडेकको एट्याक आएकै हुन्छ भने 70% अथवा 70 जना केटा मान्छेहरूमा यसको टाउको दुखाइ कुनै न कुनै बेला भएकै हुन्छ। त्यसो हुनाले यो टेन्सन हेडेक चाहिँ दीर्घ रूपमा टाउको दुख्ने कारणको एउटा प्रमुख कारण नै भएको हुनाले हामीले यसबारे छलफल गर्न एकदमै आवश्यक पर्दछ। टेन्सन हेडेक विशेषतः 15-20 वर्षको उमेरदेखि सुरु हुन्छ र यो बिस्तारै बिस्तारै यसको मात्रा बढ्दै जान्छ र 40-45 वर्षसम्म आइपुग्दाखेरि यो टेन्सन हेडेक जुन हुन्छ यो धेरै बिमारीहरूमा चाहिँ देखा पर्दछ। त्यसो हुनाले जब मैले ओपिडीमा टाउको दुखेको बिरामीहरू हेरिरहेको हुन्छु, प्राय 30, 35, 40, 45 वर्षको बिरामीहरू जो टाउको दुखेर आउनुहुन्छ, उहाँहरूको त्यो टाउको दुखेको एउटा प्रमुख कारणमध्ये टेन्सन हेडेक पनि रहन्छ। यो टेन्सन हेडेकको कस्तो व्यक्तिहरूलाई हुन्छ भनेर अब हामी छलफल गरौँ। विशेषतः हामीले भन्दै गर्छौँ स्ट्रेसको कारणले गर्दाखेरि, हाम्रो जीवनशैलीमा आइपर्ने तनावको कारणले गर्दाखेरि एक दिन, दुई दिन, तिन दिन हुँदै गर्दाखेरि त्यो तनाव अत्याधिक रूपमा बढी भयो भने हामीलाई टाउको दुखाइको रूपमा प्रकट हुन सक्दछ। त्यसलाई हामीले टेन्सन टाइप हेडेक भनिन्छ। यो बाहेक पनि यो तनाव बाहेक राति राम्ररी सुत्न नसक्ने बिरामीहरूमा लामो समयसम्म अप्ठ्यारो तरिकाले बस्ने, जस्तै कम्प्युटरमा, ल्यापटपहरूमा बस्ने बिरामीहरू, जस्तै ब्याङ्कर्सहरू हुनुहुन्छ, अफिसमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, अर्को भनेको मोबाइल बनाउने व्यक्तिहरूमा, इभन स्कुलको र कलेजका विद्यार्थीहरूमा जो राम्ररी बसेर अलिकति कुप्रो परेर बस्ने खालको हुन्छ, उहाँहरूलाई यसको मात्रा अलिक बढी मात्रामा देखिन्छ। भने केही मानसिक रोगहरू जस्तै डिप्रेसन, एन्जाइटीका बिरामीहरूमा पनि टेन्सन हेडेकको मात्रा अलि बढी मात्रामा देखिन्छ। अर्को भनेको चाहिँ चुरोट खाने व्यक्तिहरूमा पनि यसको मात्रा देखिएको हुन्छ। त्यसो हुनाले तनाव हुने व्यक्ति, राम्ररी सुत्न नसक्ने व्यक्ति, अप्ठ्यारो तरिकाले र सही पोस्चर बिना बस्ने व्यक्तिहरू र चुरोट खाने व्यक्तिहरू र मानसिक रोगीहरूमा चाहिँ यो टेन्सन हेडेक बढी मात्रामा देखिन्छ भनेर हजुरहरूले जानकारी पाउनुभयो। यो टेन्सन हेडेक दुई खालको हुन्छ। एक महिनाभरिमा हामीलाई यदि 15 चोटिभन्दा अथवा 15 दिनभन्दा कम टाउको दुखेको छ भने यसलाई हामीले एपिसोडिक टेन्सन टाइप हेडेक भन्छौँ भने एक महिनाभरिमा 15 दिनभन्दा बढी मात्रामा टाउको दुखेको छ भने हामीले यसलाई क्रोनिक टेन्सन टाइप हेडेक भनेर भन्दछौँ है त। अब जाउँ यसको लक्षणतर्फ। टेन्सन टाइप हेडेक र माइग्रेन हेडेक जुन हामीलाई दीर्घ रूपमा हुन सक्ने हेडेकको कारण हो र यो दुईटा हेडेकको हामीले पहिचान गर्न एकदमै आवश्यक पर्दछ। माइग्रेनको हेडेक कस्तो हुन्छ भनेर हामीले डाक्टर साथी युट्युब च्यानलमा पुराना थुप्रो भिडियोहरू राखिसकेका छौँ। त्यो भिडियोहरू हजुरहरूले हेरिदिनुहोला। आज चाहिँ म टेन्सन हेडेकको लक्षण कस्तो हुन्छ भनेर छलफल गर्दछु। टेन्सन हेडेकको टाउको दुखाइ चाहिँ विशेष गरी टाउको दुवै भागमा हुन सक्छ। कुनै कुनै बिमारीहरूलाई यो एरियामा हुनसक्छ, कुनै बिरामीहरूलाई पछाडिको भागमा हुनसक्छ र कुनै बिरामीहरूलाई अगाडि हुनसक्छ। यो दुवै साइडमा टाउको दुख्यो भने हामीले टेन्सन टाइप हेडेक सोच्नुपर्ने हुनसक्छ। र त्यो टाउको दुखाइ चाहिँ हामीलाई एकदमै थिचेको जस्तो हुन्छ, बाहिरबाट प्रेस गरेको जस्तो हुन्छ, हेलमेट लगाएको जस्तो हुन्छ। कसैलाई मलाई एकदम टाइटली थिच्छ डाक्टर साहब भनेर भन्नुभयो भने हामीले टेन्सन टाइप हेडेक सोच्छौँ। र यो टेन्सन टाइप हेडेक चाहिँ त्यति धेरै कडा रूपमा देख्दैन, मन्द खालको दुखिरहन्छ, तर दिनभरि नै दुख्न सक्छ। र यो खालको टाउको दुखाइमा व्यक्तिहरूलाई वाकवाकी लाग्ने, उल्टी लाग्ने हुँदैन, जुन माइग्रेनको बिरामीहरूलाई एकदमै बढी मात्रामा हुन्छ। भने साउन्डदेखि इरिटेट हुने र लाइटहरू हेर्न नसक्ने पनि त्यति धेरै हुँदैन यो टेन्सन टाइप हेडेकमा। मैले लामो समयदेखि ओपिडीमा जुन टाउको दुखेको बिमारीहरू हेरिरहेको छु, त्यसमा बिमारीले यो खालको लक्षण बाहेक बिमारीहरूले मेरो गर्दन दुख्छ पनि भन्न सक्नुहुन्छ, एकदमै यो टाइट भएको जस्तो पनि भन्नुहुन्छ। र यो बाहेक टेन्सन टाइप हेडेकको बिमारीहरूलाई शरीरको अन्य भागहरूमा पनि दुखाइहरू चाहिँ हुनसक्छ। जस्तै कसैले ढाड दुख्यो, कसैले कुम दुख्यो, कसैले हातखुट्टा दुख्यो भनेर आउनुहुन्छ। सुरुमा हामीले उहाँहरूको कुरा बुझ्दै जाँदाखेरि अलिकति तनावग्रस्त भएको पनि अनुभव हुन्छ हामीहरूलाई। र मेरो समस्या कसैले सुन्दैन है भन्ने पनि खालको एउटा उसको उहाँहरूको एक्सप्रेसन हुन्छ। त्यसो हुनाले यो टेन्सन टाइप हेडेकको बिमारीहरू जुन हामीले पत्ता लगाउँदाखेरि अथवा उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको कुरा धैर्य भएर सुन्न एकदमै आवश्यक पर्दछ र उहाँहरूको विश्वास जित्न एकदमै आवश्यक पर्दछ। अब जाउँ यो टेन्सन टाइप हेडेकको जाँच के गरिन्छ। नेपालमा कुनै पनि टाउको दुखाइ भइसकेपछि सिटी र एमआरआई गर्ने एकदमै चलन छ। तर यो टेन्सन टाइप हेडेकको चाहिँ हामीले जुन पत्ता लगाउनको लागि सिटी अथवा एमआरआई गर्न आवश्यक पर्दैन। किन भन्दाखेरि टेन्सन टाइप हेडेकमा सिटी र एमआरआई नर्मल आउँछ। त्यसो कारणले गर्दाखेरि बिरामीहरूलाई हामीले तपाईँको सिटी एमआरआई गर्नु पर्दैन भनेर पटक पटक त सम्झाउँछौँ, तर कतिपय बिरामीहरूले चाहिँ होइन सिटी एमआरआई गरौँ डाक्टर साहब एकचोटि भनेर भन्नु चाहिँ हुन्छ। तथापि सिटी एमआरआई हामीहरूले गर्नुपर्छ भनेर भन्दैनौँ र कहिले कहिले बिरामीको सन्तोकको लागि चाहिँ सिटी एमआरआई गरिरहेको हुन्छौँ। सिटी एमआरआई वास्तवमा कस्तो बिरामीलाई गर्नुपर्ने हो भने जुन बिरामीको टाउको दुखाइ 50 वर्ष पछि दुख्छ, जस्तै पहिला कहिले पनि टाउको नदुखेको 50-55 वर्ष अचानक टाउको दुख्न थाल्यो भने गर्नुपर्ने हुनसक्छ। अर्को भनेको चाहिँ टाउको दुखाइको मात्रा दिन प्रतिदिन बढ्दै गयो भने गर्नुपर्ने हुनसक्छ। राति आरामले सुतेको बेलामा अचानक एकदमै साह्रो गरी टाउको दुख्यो भने गर्नुपर्ने हुनसक्छ। बिहान सबेरै उठेको टाउको दुखिरहेको छ भने गर्नुपर्ने हुन सक्दछ। र टाउको दुखेको साथसाथै बिमारीमा ज्वरो आएको छ, टाउको दुखेको साथसाथै बिरामीको कुनै एक भाग चलेको छैन, टाउको दुखेको साथसाथै बिरामीमा मिर्गीका बिमारीहरू जस्तो छ भने त्यस्तो बिमारीहरूमा चाहिँ सिटी अथवा एमआरआई गर्दा भित्र ठुलो रोग हुन सक्छ, हामीले गर्छौँ। अन्यथा यो सधैँ टाउको दुख्ने, सधैँ टाइट हुने, वर्षौँदेखि टाउको दुख्ने, टाउको दुखियाहरूको लागि सिटी एमआरआई गर्नु भनेको पैसाको खर्च बढाउनु मात्रै हो र विकिरण भन्छ त्यसमा एक्सपोज हुनु मात्रै हो है त। यो टेन्सन टाइप हेडेक सही रूपमा उपचार नगर्दा के हुन्छ भने हामीले विभिन्न फार्मेसीहरूबाट त्यो नियममा त पाइँदैन, त्यही पनि ओहो भाइ टाउको दुख्यो मलाई सिटामल ल्याऊ अथवा मलाई फ्लेक्जन ल्याऊ अथवा ब्रुफेन ल्याऊ अथवा अहिले आइरहेको डोलोपार ल्याऊ अथवा कोडोमल ल्याऊ भन्छौँ। यसरी दबाई खानु ठिक होइन र रोगको सही रूपमा पहिचान गर्नुपर्दछ। किनभने हजुरले धेरै जस्तो रूपमा ब्रुफिन खानुहुन्छ भने त्यो ब्रुफिनले तपाईँलाई ग्यास्ट्राइटिस गराएर भित्र रक्तस्राव पनि गराउन सक्दछ। अर्को भनेको यो क्याफिन मिसेको डोलोपार जस्तो दबाई खानुहुन्छ अथवा कोडोमोल जस्तो यो दबाई खानुहुन्छ, ती दबाईहरूको हजुरलाई एडिक्सन लाग्न सक्छ, किनकि यसमा एडिक्सन गराउने तत्त्व हुन्छ। अर्को भनेको तपाईँको हामीले टाउको दुख्ने साथै दबाई खान थाल्यो भने हामीलाई मेडिकेसन ओभरयुज हेडेक भन्ने हुन्छ। त्यो भनेको हरेक दिन दबाई खाइहाल्नु पर्ने, दबाई नखाएको दिन टाउको दुख्न फेरि सुरु भइहाल्ने र यो मेडिकेसन ओभरयुज हेडेकको उपचार गर्न एकदमै गाह्रो पनि हुन्छ। त्यसो हुनाले हामीले सही रूपमा यो टाउको दुखेको कारण पत्ता लगाउनु आवश्यक पर्छ र उपचार गर्न आवश्यक पर्दछ। अर्को भनेको अब टाउको दुखेको छ, राम्रोसँग उपचार गर्नु भएन भने व्यक्तिहरूमा सो क्वालिटी अफ लाइफ भन्छ, स्कुलहरू जान नसक्ने, कलेज जान नसक्ने, राम्रोसँग पढ्न नसक्ने हुनसक्छ। त्यसो हुनाले यसको पहिचान गर्न र उपचार गर्न एकदम आवश्यक पर्दछ। अब जाउँ उपचारतर्फ। हामीले बिरामीको कुरा राम्ररी सुनिसकेपछि ओहो बुवा तपाईँलाई अथवा आमा अथवा दाई अथवा दिदी तपाईँलाई टेन्सन टाइप हेडेक भएछ भनेर सुनाउँदाखेरि सुनाउनु र बुझाउनु आवश्यक पर्दछ। कतिपय बिरामीलाई राम्रोसँग बुझाउने, अलि रिल्याक्स हुने टेक्निक सिकाउने, यो टाउको दुखेको कारण यस्तो है भनेर भन्दा पनि धेरै जस्तो बिरामीको टाउको दुखाइ आराम भएर जान्छ। मेडिटेसन गर्नु, योगा गर्नु यो टेन्सन टाइप अफ हेडेकको लागि एकदमै राम्रो कुरा हो। बेला बेलामा घुम्नु एकदमै राम्रो कुरा हो। त्यो बाहेक कपालमा तेलले मालिस गर्नु, कपालको ओइल मसाज भन्छ, त्यसले गर्दा पनि यो टेन्सन टाइप अफ हेडेक चाहिँ अलिकति आराम भएर जान्छ। यो बाहेक कुनै कुनै बिरामीहरूलाई डाक्टर साहब मलाई साह्रै दुख्छ, मलाई चाहिँ हरेक दिन जस्तो दुख्छ भन्न थाल्नुभयो भने हामीले एमिट्रिप्टाइलिन भन्ने दबाई दिन्छौँ, जसको मात्रा 10 mgबाट सुरु भएर 75 mgसम्म जान्छ। त्यसको आफ्नै खालको साइड इफेक्टहरू हुने हुन्छ। त्यसो हुनाले जथाभावी बिरामीलाई जुन एमिट्रिप्टाइलिन दिने हाम्रोमा बानी छ त्यो पनि खराब हो। जुन बिरामीलाई आवश्यक पर्छ त्यो बिरामीलाई दिनुपर्छ, होइन भने बिरामीलाई राम्ररी सम्झाएर अलि रिल्याक्स गराएर नै यो टाउको दुखाइ धेरै जस्तो अवस्थामा ठिक हुन्छ। कुनै कुनै बिरामीहरू एमिट्रिप्टाइलिनले पनि बिरामीहरू ठिक नहुन सक्छ। त्यस्तोमा यसको हामीले इन्जेक्सनहरू जस्तै बोटुलिनम टक्सिन जस्ता इन्जेक्सनहरूको पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। यसरी हामीले टेन्सन टाइप अफ हेडेक उपचार गर्छौँ र जुन बिरामीलाई हामीले राम्ररी समय दिएर र सम्झाएर पठाएको हुन्छौँ उहाँहरू धेरै जस्तो खुसी भएर आउनुहुन्छ ओपिडीमा। जुन बिरामीलाई हामीले राम्ररी सम्झाउन सक्दैनौँ, अलि हतार गरेर हेर्छौँ, उहाँहरू प्राय सन्तुष्ट हुनुहुन्न र ठिक पनि हुनुहुन्न। त्यसो हुनाले एउटा डाक्टरबाट अर्को डाक्टर, एउटा हस्पिटलबाट अर्को हस्पिटल जाने उहाँहरूको अलिकति टेन्डेन्सी हुन्छ, जानुहुन्छ। त्यसले गर्दाखेरि डाक्टरलाई पनि एउटा बिरामीलाई फलोअप नआएपछि राम्रो हुन्न र बिरामी त झन् उहाँहरू त रोगी नै हुनुभयो, उहाँहरूले धेरै दुःख पाउनुहुन्छ। अन्त्यमा टेन्सन टाइप अफ हेडेक चाहिँ एकदम महत्त्वपूर्ण र कारण हो दीर्घ टाउको दुख्नेको भएको हुन्छ। यसमा दुवैतिर मन्द खालको दुख्ने हुन्छ र यो धेरै जस्तो अवस्थामा दैनिक पनि हुन सक्छ। कुनै जाँच, स्पेसल जाँचको आवश्यक यो टाउको दुखाइको पहिचान गर्नको लागि पर्दैन र राम्ररी सम्झाउने, रिल्याक्स राख्ने र आवश्यक परेमा दबाई खाँदाखेरि यो निको हुन्छ भन्दै आजको लागि मेरो च्यानल युट्युब च्यानल डाक्टर साथीबाट बिदा हुन्छु।
हजुरहरूले यो तल सब्सक्राइब लेखेको ठाउँमा सब्सक्राइब गरिदिनु भयो भने पछि राख्ने भिडियोहरू राख्ने साथ तपाईँहरूको मोबाइलमा अथवा कम्प्युटरमा नोटिफिकेसन आउने भएको हुनाले सब्सक्राइब गर्न लोभ नगर्नुहोला, सेयर गरिदिनुहोला ताकि पूर्व, पश्चिम, उत्तर, दक्षिण हरेक ठाउँमा भएको नेपाली र नेपाल बाहिर भएको नेपालीहरूमा रोगप्रति जनचेतना होस् र लाइक गर्नु भएर उत्साहित बनाउनु हुन्छ होला भन्ने आश गरेको छु। अर्को भिडियोसम्म।